अब चाहिँ ब्लेन्ड फाटी चिटिसकेको छ। यो चाहिँ मेरो नानीले खाएको छ। यहाँ हेर्नु ब्लेन्डरको हालत यस्तै हो। बच्चा किच्चा भएको घरमा त केही टिक्दैन नि त। ब्लस लगाउँछु, ब्लस।
होई जाता कोई से बिहान हो, जा रे चंदा काहे होला, प्यार में लोगवा बीमार काहे होला।
हेलो, नमस्ते एन्ड गो लाग्छन् सवाइके। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ भर्खर अहिले नुहाइ धुवाइ गरेर आइसकेँ, 11 बजिरहेछ अहिले। अनि आज चाहिँ म गेट रेडी विथ मी भनेर भिडियो बनाउँछु। सबैजनाले टिकटकमा बनाउँछ होइन, गेट रेडी विथ मी भनेर, तर म चाहिँ भ्लग बनाउँछु युट्युब। सो यसमा गेट रेडी विथ मी कतै जानको लागि होइन, जस्ट भ्लग कन्टेन्टको लागि मात्र हो। जहिले पनि म चाहिँ भिडियो पहिला नै बनाएको थिएँ, मेकअप भिडियो, म तयारी मेकअप कसरी गर्छु, के के लगाउँछु भनेर पहिला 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 नै बनाएको थिएँ। अहिले चाहिँ बनाएकै छुइनँ मेकअप गरेको भिडियो। जहाँ जाँदा पनि तयार भएर भिडियो कन्टिन्यू गर्छु नि त, तयार भएको बेला चाहिँ लङ हुन्छ भनेर मैले भिडियो नराखेको हो मेकअप भिडियो। सो आज चाहिँ कहीँ जानु छैन मलाई, त्यही भएर मेकअप गरेर यत्तिकै घरमा टिकटक बनाउनको लागि। घरमा त म यत्तिकै मेकअप गरेर बस्दिनँ नि त, खालि मोइस्चराइजर सनस्क्रिन लगाउँछु अनि यत्तिकै बसिरहेको हुन्छु घरमा। तर आज चाहिँ म मेकअप गर्छु साथीहरू, अनि तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, भिडियो बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनुहोला है त। म लुगासुगा लगाउँछु अनि त्यसपछि मेकअप गर्न स्टार्ट गर्छु। ल अब चाहिँ म तयार हुन्छु। अनि मेरो पङ्खा खचर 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 बोलिरहेछ, त्यसलाई चाहिँ इग्नोर गर्नुहोला। प्लस मेरो ब्याकग्राउन्डलाई पनि इग्नोर गरिदिनु, मलाई मात्रै फोकस गर्नु। ढिलो धरे। ल म तयार हुन्छु। ल अब के गर्नु, न लाइटेनिङ छ, उता झ्याल नजिक बसिरहेको छु, सूर्यदेवको प्रकाश काफी छ नि त मेरो लागि, चाहिँदैन मलाई। पङ्खा बन्द गरिदिन्छु ल, एकदम काहीँ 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 बेसी कन्टिन्यू गर्नुपर्छ। ल अब चाहिँ नो डिस्टर्बेन्स। अब मेरो बच्चालाई म कार्टुन लगाइदिन्छु, नत्र यस्तो डिस्टर्ब गर्छ नि अगाडि आएर। के हेर्ने? अनाया मोगी, अनाया मोगी हेर्ने? के हेर्ने हौ?
भुट्टे से बिल्लू निकलता है तो दादाजी बहुत खुश होते हैं।
ल ल ल ल ल ल ल ओके छोरा, okay okay okay, let's get started guys. अब स्टार्ट गरौँ ल। सबभन्दा सुरुमा यो जुल्फीलाई साइड लगाएर राजेश माल जस्तो एकदम यस्तो गर्मीमा फेरि कपाल पनि छोड्न मिल्दैन, चाहे कपाल चिसो होस् या जे होस् हैन। ल मसँग त अब धेरै एकदम प्रोफेसनल मेकअप आर्टिस्ट जस्तो त प्रडक्टहरू छैन, त्यही पनि मलाई काम लाग्ने प्रडक्टहरू चाहिँ मैले भेला पारेको छु, किनेको छु यतिसम्म। सबभन्दा सुरुमा चाहिँ म मोइस्चराइजर एप्लाई गर्छु। टोनर सोनर लगाउनु पर्ने थाहा छ मलाई के के लगाउनु पर्ने, बट छैन मसँग, किनेको छुइनँ, त्यही भएर जमसमको मोइस्चराइजर, यो चाहिँ ओरिजिनल हो है। अस्ति त्यो ठुलोवाला यहाँ छ, म चाहिँ हात खुट्टामा लगाउन राखेको छु, त्यो लगाउन के गर्नु अब। सुरुमा चाहिँ मोइस्चराइजर, उता आइना छ नि त, त्यही भएर तिर्छी नजर से देख रही हूँ। अब मोइस्चराइजर एप्लाई गरिसकेपछि सनस्क्रिन, म चाहिँ जोइको सनस्क्रिन युज गर्छु, पपैया। सकियो यो पनि, अब नयाँ किनेको छु अस्ति नै। सनस्क्रिन चाहिँ भरभर्के लगाउनु होला, एकदम लोभ नगरिकन, किनभने यो गर्मीमा प्रोटेक्ट गर्ने भनेकै सनस्क्रिन हो। अब तपाईँहरूको स्किनमा जे सुट गर्छ त्यही, म चाहिँ अब सुट गरे पनि नगरे पनि जे सस्तो छ त्यही सुट गर्छ मेरो स्किनलाई खास गरेर। जस्तै स्याम्पू डभ लगायो, क्लियर लगायो, तर कसैले त्यस्तो एकदम फ्यान्टास्टिक रिजल्ट चाहिँ दिएन। जस्ट हेड एन्ड सोल्डर पनि लगाएँ होइन, मैले सबै स्याम्पू ट्राई गरिसकेको छु क्या, जति एफोर्डेबल त्यस्तो वाला। तर क्लिनिक प्लस जस्तो चाहिँ मेरो कपाललाई कसैले गरेन। अब के गरौँ त, किनेकै हो, ट्राई गरेकै हो महँगोवाला, अब सस्तैवाला कपालमा मेरो छ त म के गर्नु न। बा पङ्खा खोलेको छुइनँ, यस्तो गर्मी लागिरहेछ नि। अब चाहिँ मोइस्चराइजर अरू के के लगाउनु पर्थ्यो होला होइन, सिरम तिरम, तर मसँग छैन नि त। म जे जे लगाउँछु त्यही देखाउँदैछु तपाईँहरूलाई। सबभन्दा सुरुमा मोइस्चराइजर अनि सनस्क्रिन, अनि त्यसपछि मेलानीको फाउन्डेसन, यो पनि सकिन आँट्यो, यो पनि किन्नु पऱ्यो अब मलाई यति लिएँ होइन। यसरी ए राजा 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 करे जमे समाजा, उठाल तनी कोरा भेटाई तु ते मद तुवे मजा, बहिया में कसी के सोइया मारे लो कच्चा कच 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 कच। भोजपुरी गीतहरू नि यस्तो खच्चरवा खच्चरवा हुन्छ नि, तर के गरौँ साथीहरू, मनपर्छ त्यही। टिकटक बनाउन त्यसमै मजा आउँछ होइन। अब चाहिँ ब्लेन्ड फाटी चिटिसकेको छ। यो चाहिँ मेरो नानीले खाएको छ, यहाँ हेर्नु ब्लेन्डरको हालत यस्तै हो। बच्चा किच्चा भएको घरमा त केही टिक्दैन नि त साथीहरू। यो चाहिँ एकदम पर्फेक्टली मेरो स्किन टोन अनुसार म्याच भएको छ क्या यो फाउन्डेसन, अनि राम्रो देखिन्छ, ब्लेन्ड हुन्छ दामी। मेलानीको फाउन्डेसन मलाई चाहिँ मन पऱ्यो, जे होस्। अब फेरि किन्यो भने यही किन्छु, अब सेम सेटको पाएँ भने किन्नै आउँदैन क्या। यो त मलाई पार्लरवालीले तिमीलाई यही हुन्छ भनेर लग भनेर भन्नुभयो दिदीले, अनि मात्र थाहा हुँदैन नि त मलाई गाइस। 500 रुपियाँको फाउन्डेसन हो, 500, कम त महँगो हो बापरे। लेला पुदिना लेला पुदिना, हमको हमी से चुरा लो, दिल में कहीं तुम छुपा लो, हम अकेले। ब्याकग्राउन्ड म्युजिक चलिरहेको छ ल भन्नु त। हो ना जाए दूर तुमसे, हो ना जाए पास आओ गले से लगा लो। यो चाहिँ मेरो तिलकोठी छ, ब्लडबाट आएको साथीहरू, मेरो ड्याडीको छ नि त, ड्याडीबाटै अब उसकै के भन्नु भन्न मिल्दैन, अब ड्याडीकै हो त्यही भएर आएको। हटाउन मिल्छ अरे, तर मलाई डर लाग्छ, हेर्छु नि त आगोबाट पुरा यो गरिदिन्छ नि त, डराइदिन्छ भए त्यही हेरेरै मलाई डर लाग्छ, म सक्दिनँ क्या। अब घाँटी उग्रे पुग्रेको घाँटीमा पनि एप्लाई गर्नु होला, नत्र टाटे पाङ्रे गोर करिया कानमा घाँटीमा छातीमा अहिले मिल्यो नि त त्यही पनि होइन। ल भएर कति ब्लेन्ड गर्नु होइन। अनि मैले चाहिँ यो मेरो बच्चालाई मेलामा किनिदिएको, आज काम लाग्यो साथीहरू, साँच्चीकै हावा दिन्छ अरे, बिग्रिसकेको छ कहाँ कहाँ फाउन्डेसन सुकाउन त काम लाग्यो मलाई होइन। ल त किर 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 भयो। अब चाहिँ लगाउँछु म ब्लस। अब जसले मेकअप जान्दछ होइन, जसलाई मेकअप गर्न मजाले आउँछ तिनीहरू त सबभन्दा सुरुमा आई मेकअप कम्प्लिट गर्छ होइन, मलाई आउँदैन, मुझे नहीं आता, इसीलिए सुरुमा थोप्रा चम्काउने, त्यसपछि आँखा त जस्तो होइन। सो म चाहिँ अब ब्लसर लगाउँछु। ब्लस हाँ कैसी लग रही है, लाल परी मैं लाल परी। सो अब यो ब्लेन्ड गर्न अरू सानो पुन्टेवाला छैन, के गर्नु, आम गरिब। मैले एउटा टिकटक बनाएको छु नि, बेटी है गरीब के सपोर्ट कीजिए, पत्नी है गरीब के सपोर्ट कीजिए, बहू है गरीब के सपोर्ट कर दीजिए। त्यसले अब यता गाँडबाट गर्ने, यो मुखबाट चाहिँ फाउन्डेसन दलेँ, अब यो गाँडबाट चाहिँ यो ब्लसर लगाउँछु यसरी थ्री डट थ्री डट। कस्तो देखियो ल भन्नु त, हातबाट यसरी ब्लेन्ड गर्छु। गफ गर्दा गर्दा सुकिसक्यो, गफ हाडिए ज्यादा क्या भयो नि, कति छिटो ब्लेन्ड गर्छु होइन म, बा प्रोफेसनल। हिटा गीत त बाप भएन, कति लगाउनु। दिलले गया। अनि त्यसपछि चाहिँ यो लोटसको कम्प्याक्ट लगाउँछु, यहाँ यसले लगाउँदिनँ, ब्रसले लगाउँछु, ब्रस। दिलले गया। कतिवटा छ अरे मसँग यहाँ हेर्नु त, बापरे बहुत ज्यादा, इतना है मेरे पास, के युज गर्नु अब त्यसो। दिलले गया, तर म यो युज गर्छु। दिलले गया परदेसी कोई रोकना था, दिलले गया परदेसी कोई रोकना था, क्या होगा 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 मेरा सोचना था, क्या होगा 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 मेरा सोचना था, क्या होगा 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 मेरा सोचना था। वे कमलिया वे कमलिया वे कमलिया मेरे नादान दिल, जिसे चाहा गीत गाउन आउँदैन रे। है तमन्ना हमें तुम्हें दुल्हा बनाऊं, मेहंदी हाथों में अपनी तेरे नाम की सजाऊं। ल भयो है। अब मेहन्दी लगाउने दिन पनि आउँदैछ साउन हैन साथीहरू, असार। अब यो जेठ त सक्यो, आज लास्ट हो, भोलिदेखि असार, अनि असार सकेपछि आयो साउन, मेहन्दी चुरा लगाउने दिन। अब म आइब्रो गर्छु। आइब्रो चाहिँ मलाई कोर्न आउँदैन क्या यो पार्लरनीले, एउटा पार्लरनीले क्या मेरो यो बिगारिदिएको छ नि, यो आइसरी हेर्नु न, यो आइब्रो एउटा तल एउटा माथि, यो चाहिँ तल छ, यो चाहिँ माथि हो। सुरुमै सेपै बिगारिदिएको छ, अब जसरी भए पनि मिल्दैन, ढङ्ग छैन भने किन गरिदिनु होइन, अरूको किन बिगारिदिनु बेकारमा। म चाहिँ यसले बनाउँछु आफ्नो आइब्रो पेन्सिल। त्यो मलाई लिक्विडवालाले आउँदैन नि त, त्यही भएर ए बनाएँ नि, जे भए पनि बनाएँ नि। धन्न चाहिँ मेरो आइब्रो राम्रो छ, नत्र पातलो भएको भए के हालत हुन्थ्यो मेरो। धोका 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 देला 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 देला। अब के गर्नु, ए अब आई स्याडो लगाउँछु। अब आई स्याडो लगाउँछु, स्किन कलर लगाउँछु सुरुमा बेस बनाउनको लागि। नगर बेटा, लाइन गयो कि अब मलाई फेरि परेसान गर्न आयो बच्चा। हमको मालूम है इसको मासूम है दिल में के नहीं नहीं दिल से हो जाती है गलतियाँ।
मामु मामु लगाबा। मामु लगाबा। लगाबा। मामु लगाबा।
बेस तयार भयो गाइज। अब चाहिँ म कट क्रिज बनाउने ट्राई गर्छु। Let's see success हुन्छु या हुँदिनँ। अब के भन्छ कन्सिलर छ तर कता छ, छन त छ, अब फाउन्डेसनले नै काम चलाउँछु।
ल मामु।
राख्न बेटा। अब हाफ कट क्रिज कसरी बनाउनु, कसरी बनाउँछ र मान्छेहरू है। ए चल भाइ, यसरी त बनाउँछ होला नि होइन। धोका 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 देला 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 मेरो के लगाउने नै गर्छ भूते लखा लाग्यो थियो मेकअप के।
मामु लगाबा। मेकअप।
वाह दिदी, ए पुरै कट क्रिज जो हाफ भएन, पुरै बनाऊ मोरा पुरै बनाऊ, भएन त के गर्नु।
मामु लगा। मामु लगाचु।
कन्सिलरले दामी हुन्थ्यो होला, अब छैन नि त, भएर लिएर छप्लै रह्यो त। नगर्न बाबु प्लिज, नै लगाइछ।
लगाची। लगाची ने। लगाले।
यसमा के कलर लगाउनु, येल्लो कलर लगाऊँ। मेकअप गर्दा चाहिँ यो मुख बेता चाहिँ किन भाप्छु म, ठिक ठिक या पसो भने एउटा यति जान्यो भने त्यो पनि कति होइन साथीहरू। यो लगायो अनि यसमा अब टल्काइदिने केही चिकचिकिया लगाएर चुरमुर भयो नि होइन। अब चाहिँ चिकचिकिया लगाउँछु, कहाँ गयो, हातैबाट लगाउँछु चिकचिकिया चाहिँ, हातैबाट होइन यसले लगाउँछु। वाह पापा की परिया, पुरा ललगरिया बानर बनिसकेको छु यो गर्मीले, लाइन पनि गयो फेरि। अब साइड साइडमा चाहिँ हल्का यो ब्राउन कलर लगाउँछु, राम्रो देखिन्छ नि त होइन। अब यसलाई चाहिँ पुरा एकदम लताक फताक देखिरहेको छ नि त, क्लिन गर्छु अब।
मामु त के लगा देबो।
हमर सामान एक छुम्ला त तोरा सारा ठिकै के त म क्यामेरा बन्द करके मारबो, मन लागेछ किन मलाई। गाजल लगाउँछु अब, गाजल त नलगाए पनि हुन्थ्यो, त्यो पनि अब फुल मेकअप गर्दैछु त। ए र र र रे बिसराँदैछु देख्ला से। म व्हाइट गाजल लगाउँछु सबभन्दा सुरुमा, ब्ल्याक पनि छ तर आज व्हाइट लगाउँछु।
म चाहिँ व्हाइट काजल लगाएँ भने मेरो मम्मी काँची काँची लखा लागेको छ भनेर भन्नुहुन्छ क्या। अब काजल लगाउँछु। मस्कारा पनि छैन साथीहरू मसँग। मस्काराको म व्यवस्था यसरी गर्छु तपाईँहरूसँग।
मम्मी त
यो हो मेरो मस्कारा, जुगाडुवाला मस्कारा गाइस।
मम्मी
मस्कारालाई पनि फेल गरौँ नि हैन, धेरै लगाउँदिनँ, जस अलिकति अलिकति बोल्न त पाइन्छ।
बुल्लालाई बुल्ला
यो यहाँ टल्काउँछु। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
बिल्लालाई
भूते लखा लागेको छु। अब चाहिँ हाइलाइटर लगाउँछु ल। अब जे जे ब्रस छ त्यही त युज गर्ने होइन, यस्तो कोनियावाला ब्रस छैन मसँग, त्यही भएर यही लगाउँदैछु।
आयो।
नाकको टुप्पीमा हल्का भयो, ओठको टुप्पीमा। Done, makeup done. अब चाहिँ लिपस्टिक लगाउने पालो। सबभन्दा सुरुमा चाहिँ लिप लाइनर लगाउँछु। के गाइस, घामे घौसेर म यहाँ हालत मेरो के भएको, लिप लाइनर लगाएँ होइन। अब यो अस्ति मैले किनेको लिपस्टिक लगाउँछु, नयाँ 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 मालबा,
मम्मी त कतै जान्छ?
नयाँ नयाँ मालबा, आइटम बबालबा।
मम्मी त कतै जान्छ?
मर्या
कतै जान्छ?
मरे जान्छ मेकअप गरेर मरे
कतै कतै जान्छ?
कता हुने
नके जान्छ?
आइकल त बिहा गर्दा नक्ने छु
बिहानै नके जान्छ?
ककर।
अनि
नयाँ लिपस्टिक। अब के बाँकी रह्यो? ए मेकअप गरा गेलो, सक्यो मेरो मेकअप। यति मात्रै म गर्छु, केही गर्दिनँ। अब मेकअप फिक्सर किन्नुपर्ने, एकदम गरिबा मेकअप आर्टिस्ट होइन साथीहरू। ल त्यही पनि भयो नि, यता कुनामा गाँसो।
मम्मी त थोए त तल। मम्मी त थोए।
अब टिका किसी की नजर नलागे यस्तो दामी मेकअपलाई होइन साथीहरू। यस्तो मेकअप सिक्न तपाईँहरू एमबी खर्च गर्नुहुन्छ होइन। मेरो हेर्नु न गर्मी से हालत,
मम्मी हम टीका लगा था।
बापरे। ल भयो, यत्रो मेकअप गरेर अब कहाँ जानु, सुत्छु अब मेकअप गरेर। सपनामा गएँ भने राम्री बनेर जानु पऱ्यो नि होइन सपनामा पनि। उफ गर्मी, म देखाउँछु ल यो खिपसिप खोलेर। हो मन्जुलिका छोडो न। So this is my final looks guys. अब चुडेल देख्यो भने जे देख्यो भने के गर्नु होइन, हस्बेन्ड यतिकै फिदा छन्। एके मैले हात लगाएँ होइन। This is my final looks guys. अब जस्तो आउँछ त्यस्तै त गर्ने होइन, योभन्दा धेरै त आउँदैन, गर्न पनि जान्दिनँ, त्यही भएर जे कमेन्ट गर्नु भने जे कमेन्ट गर्नु। Last but not the least guys, सिन्दुर। सिन्दुर लगाइन भने त बस मेरो जिन्दगी सफल हुँदैन नि त, सिन्दुर त लगाउनु पर्यो हैन। पहिरा दहम के अपना नाम के कंगनवा, दुल्हन बना के ले जा अपने अंगनवा, दुल्हन बना के ले जा अपने अंगनवा।
मम्मी त कतै जान्छ?
अझ एउटा हस्बेन्डको लागि गाइदिउँ। जैसन चहले रहनी वैसन पियवा मोर बाड़ा, पातर न गोर बाड़ा, थोरे छरहर पातर मोट ठोरे ठोर बाड़ा। यस्तो सुरुमा गरिसकेपछि चाहिँ राम्रो देखिँदैन क्या, सुरुमै हल्का मेकअप फेसमा ब्लेन्ड भयो भने अनि चाहिँ एकछिनमा एकछिनमा राम्रो देखिँदै देखिँदै जान्छ कि। अघि नै कस्तो देखिरहेको थियो, अहिले त त्यही पनि हल्का देख्ने लायक भएको छ नि त होइन। ऐनामा त ठिकै देखिरहेछ। अनि मैले चाहिँ अस्ति गीत गाएर भिडियो बनाएको थिएँ भ्लग, अनि कतिजनाले कमेन्ट गर्नुभएको थियो कि एकदम राम्ररी गाउनुहुन्छ, अब अरू अरू भ्लगमा पनि गाउनु होला भनेर। सो जसलाई मनपर्छ तिनीहरूको लागि है एउटा गीत मैले अघि भर्खर सुने, मलाई एकदम राम्रो लाग्यो। अघि मैले सुने त्यो गीत चाहिँ मलाई एकदम राम्रो लाग्यो, सो गाउँदैछु ल। भोजपुरी हो, सिङ्गर चाहिँ रितेश यादव हो। कब कुरुवे में हमरा रहत रहली,
क्षण भर जुदाई ना सहत रहली। अब त हमार बिना देखले सुरतिया, अब त हमार बिना देखले सुरतिया, होई जाता कोई से बिहान हो। जा रे चन्दा ले आव सुरतिया। योभन्दा धेरै थिएन, सो मलाई गाउन पनि आउँदैन। अझै एउटा गीत हानिदिउँ न त होइन गाइस, निरहुवा सिंहको गीत, पुरानो गीत हो तर मलाई चाहिँ एकदम मनपर्छ। मिले खातिर दिल हो, मिले खातिर दिल बेकरार काहे होला, प्यार में लोगवा बीमार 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 काहे होला। प्यार नाही जानेला गोरुवा के करिया, जाके समा जाला दिल के भितरिया, दिल के भितरिया। नीमन अधीनी हो, नीमन अधीनी बेकार काहे होला, प्यार में लोगवा बीमार काहे होला, प्यार में लोगवा बीमार काहे होला। लम्बी उमेरिया दिह हमरा सुहाग के, शिवजी बनौले रही हसीनो रात मांग के। लम्बी उमेरिया दिह हमरा सुहाग के, शिवजी बनौले रही हसीनो रात मांग के, सिनो रात मांग के। आयल खुशियन के तीज त्योहार आउँदैन।
अनि मसँग के साथीहरू के के छ, जे जे चाहिँ छ त्यसको चाहिँ युज गर्दिनँ होइन म। अनि जे चिज चाहिँ छैन त्यसको लागि चाहिँ भन्छु यो छैन त्यो छैन, कसरी लगाउनु होइन। यो छ ल भन्नु मसँग कर्लर, यहाँ स्ट्रेटनर, अनि दुईवटा छ, एकपट्टि चाहिँ स्ट्रेट गर्ने अनि यता चाहिँ यो यस्तो यस्तो यस्तोवाला यस्तोवाला हुन्छ नि कर्ली, यो गर्ने पनि छ मसँग। यो चाहिँ मेरो ड्याडीले मलाई ल्याइदिनु भएको विदेशबाट, दुबई कम्पनी। अनि यो त मैले आफै अनलाइनबाट मगाएको ल भन्नु त छ, तर कहिले पनि युज गर्दिनँ। यो एक दिन गरेँ त्यो पनि ट्राई गर्नको लागि, कहीँ जाँदा आजसम्म गरेको छुइनँ। दिक्क लाग्छ कि के लाग्छ मलाई, के खान किन्छु किन्छु, किन्न त फेरि गाँडमा मेरो बल बढेकै हुन्छ, केही देख्यो कि किनिहाल्नु मन लाग्छ कि। पैसा खर्च गर्नु त माहिर हो म, माहिर, चाहे युज गरौँ या नगरौँ। मेरो भाउजूले मात्रै युज गर्नुहुन्छ यहाँ आउँदा, उहाँ लग्छु नि त घर, उहाँले मात्रै युज गर्नुभयो। उहाँले त कतिचोटि युज गर्नुभयो यो, मैले त एकचोटि पनि युज गरेको छुइनँ।
सो मेरो मेकअप पनि डन भइसक्यो साथीहरू। अब कहीँ जान थियो भने त मस्त हुन्थ्यो होइन, तयार भए पनि भ्लग पनि बन्यो, जान पनि मेकअप पनि होइन। अब कहीँ जाँदिनँ, सुत्छु। अब लाइन पनि आयो, अब पङ्खा खोल्छु अनि त्यसपछि सुत्छु। अनि तपाईँहरू चाहिँ कमेन्ट गरिदिनु होला कि मेरो मेकअप तपाईँहरूलाई कस्तो लाग्यो। के गर्नु, जस्तो आउँछ त्यस्तै गरेँ साथीहरू मैले। No filter, nothing, light site केही छैन, जति जति थियो मसँग है, यति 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 प्रडक्ट थियो, त्यही प्रडक्टहरू लगाएर मेकअप प्रडक्टहरू अनि मेकअप गरेँ। यही हो मेकअप। कैसी लग रही हूँ? कन्टोर नगरे पनि मेरो गाला चाहिँ कन्टोर गरेकै जस्तो देखिन्छ होइन, यसरी तान्छ नि कालो मसीले, हो त्यस्तै देखिरहेको छैन नगरे पनि। मलाई गर्नु जरुरत छैन नि त गाइस, देखियो होला भन्नु, कमेन्ट गरिदिनु होला। हेलो, ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो जसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेललाई bye bye, take care, love you all, good night guys. Makeup okay, bye guys.